नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बर्दघाट सुस्ता पूर्व नवलपुरको काउसोतीमा दुई दिने बुद्धिचाल प्रतियोगिता सुरु। प्रतियोगिताबाट बौद्धिक क्षमता परीक्षण हुने दावी। पत्रकार विवेक भण्डारी माथि भएको दुर्व्यवहारप्रति उनी कार्यरत संस्थाको ध्यान आकर्षण। जनताको सूचना पाउने अधिकार कुण्ठित गरिएको आरोप। माध्यमिक विद्यालय शिक्षक एसोसिएसन नेपाल हिस्टा नवलपुरको तेस्रो जिल्ला सम्मेलन सम्पन्न। दीपक अर्यालको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्य समिति चयन। आर्थिक समृद्धि, सुशासन, विकास र भ्रष्टाचारविहीन समाजको निर्माणमा वर्तमान सरकारले काम गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न सरकारले कार्ययोजनाका साथ काम सुरु गरिसकेको जानकारी। र रामनवमी तथा चैते दशैंको अवसरमा नवलपुरको काउसती एक हात्तीखोरमा जिल्ला स्तरीय खुल्ला नकआउट भलिबल प्रतियोगिता जारी। अब समाचार विस्तारमा। बर्दघाट सुस्ता पूर्व नवलपुरको काउसोतीमा दुई दिने बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। बुधबार मध्यबिन्दु क्याम्पसको सभाहलमा एक औपचारिक कार्यक्रमको आयोजना गरी प्रतियोगिताको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा खुल्ला स्तरीय बुद्धिचाल प्रतियोगिताका अध्यक्ष बाबुराम पोखरेलको सभा अध्यक्षता एवं नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला समन्वय अधिकृत विजयराज पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। नवलपुर जिल्लाका करिब 30 जना खेलाडीहरूको सहभागिता रहेको प्रतियोगितामा प्रथम हुनेले 15,000 रुपियाँ, द्वितीय हुनेले 10,000 रुपियाँ र तृतीय हुनेले 5,000 रुपियाँसँगै मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 2 मा रहेको चौधरी उद्योग ग्राम परिसरबाट मंगलबार बिहान आएको विस्फोटक आवाजको रिपोर्टिङ गर्न पुगेका स्टार टेलिभिजनका पत्रकार विवेक भण्डारी माथि चौधरी प्रशासनले समाचार संकलनमा लगाएको रोकप्रति टेलिभिजनले गम्भीर ध्यानाकर्षण जनाएको छ। टेलिभिजनले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै जनताको सूचना पाउने नैसर्गिक अधिकारलाई कुण्ठित गरेको ठहर गरेको छ। समाचार संकलन गर्न गएका पत्रकार भण्डारीलाई समाचार संकलन र सूचना प्रवाह गर्न नदिनुप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको टेलिभिजनका कार्यकारी निर्देशक अर्जुन सापकोटाले आफ्नो ध्यान आकर्षण भएको बताएका हुन्। जनताले पाउनु पर्ने सूचना र प्रेस स्वतन्त्रतामाथि नै प्रश्न खडा गरेको पनि विज्ञप्तिमा आरोप लगाइएको छ। साथै टेलिभिजनले सीजी प्रशासनमा एक ज्ञापन पत्र बुझाउँदै उद्योग परिसरबाट आएको आवाजको विषयमा अझै पनि कुनै सूचना नआएको हुँदा उक्त घटनाको सत्य तथ्य बाहिर निकाल्न पनि आग्रह गरिएको छ। खेलकुदले मानवको शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक फाइदा पुर्याउँछ भन्नेमा कसैको दुई मत छैन। खेलकुद पछिल्लो समयमा देश र राष्ट्रियता चिनाउने एउटा राम्रो माध्यम पनि बन्दै आएको छ। यसैबीच मानवीय बौद्धिक क्षमताको परीक्षण गर्ने उद्देश्यका साथ बुधबार काउसोतीको मध्यबिन्दु क्याम्पसमा दुई दिने बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
बुद्धिचाल एउटा बौद्धिक खेल हो। अंग्रेजीमा यसलाई चेस भनिन्छ। यो खेल विश्वका सबै मुलुकहरूमा खेलेको पाइन्छ। यो खेल खेलाडीहरूको दिमाग जाँच हुनुका साथै खेल निरन्तर खेल्नाले बुद्धिको विकास पनि हुने विश्वास रहेको छ। जुन दुईजना खेलाडीले एउटा बोर्डमाथि केही गोटाहरू पालै पालो चारेर खेल्ने गर्दछन्, जसमा राजा, मन्त्री, हात्ती, ऊँट, घोडा, प्रहरी यी नाम गरेका गोटीहरू कालो रङका हुन्छन्। हरेक खेलको आफ्नै महत्त्व रहेको हुन्छ। हरेक खेलले मानवीय जीवनमा सकारात्मक प्रभाव पारेको हुन्छ। त्यस्तै गरी बुद्धिचाल खेल खेल्नाले मानिसको स्मरण शक्तिमा विकास हुनुका साथै आउँदा दिनहरूमा आफूलाई कुन दिशातर्फ लैजाने र समाजका गतिविधिहरूको गहिरो अध्ययन गरेको पाइन्छ भने बुद्धिचाल खेलको के महत्त्व रहेको छ यसबारे बताउँदै इन्टरनेसनल आर्मी जज विकास उपाध्याय।
धेरै पहिलादेखि पुरानो खेल हो, तर वास्तवमा यो इन्डोर गेम भएको हुनाले त्यति सबैले बुझ्दैनन् यो कुरा र यसको महत्त्व धेरै ठुलो छ, किनभने यसमा वास्तवमा यो बुद्धिलाई विकास गर्नको निम्ति, जुन बुद्धिलाई विकास भन्दा पनि विकास त भएकै हुन्छ हैन, तर त्यो दिमागलाई कसरी परिचालन गर्ने भन्ने विषयमा यसले प्रमुख गेमले हिट गरेको हुन्छ, त्यसलाई चाहिँ मार्गनिर्देशन गर्न मद्दत गर्दछ। र वास्तवमा जो मान्छे यो बुद्धिचाल खेल्छ, चेस खेल्छ, त्यो मान्छे वास्तवमा दिमागलाई म कता जाँदैछु, म भोलिको काम के हो, पर्सिको काम के हो, मेरो जीवन के हो र यो समाज के हो, समाजमा कसरी प्रगति गर्न सकिन्छ, कसरी उन्नति गर्न सकिन्छ, कसरी चाहिँ के अरे अगाडिका दिनहरू आयामहरू परिवर्तन गराउन सकिन्छ भन्ने नयाँ नयाँ खोज उन्नति र प्रगति गर्ने जुन सोच हो, त्यो सोचलाई चाहिँ चेसले विकास गर्दछ।
बुद्धिचाल खेल एक पुरानो खेल हो। यो खेलमा एक बोर्ड हुन्छ जसमा 64 वटा कोठाहरू बनाइएका हुन्छन्। ती कोठाहरू 32 वटा कोठाहरू सेता या अन्य रङका हुन्छन् भने 32 वटा कोठाहरू काला या अन्य रङका हुन्छन्। यो खेलका दुईजना खेलाडीहरूलाई पनि क्रमशः सेतो र कालो भनिन्छ। यो खेलमा 32 वटा गोटीहरू हुन्छन् जसमध्ये 16 वटा गोटीहरू सेता या अन्य रङका हुन्छन् भने 16 वटा गोटीहरू काला या अन्य रङका हुन्छन्। बुद्धिचाल खेलले मानवीय जीवनमा कस्तो मार्गनिर्देशन दिएको हुन्छ बताउनुहुन्छ जर्ज विकास उपाध्याय।
64वटा कोठा हुन्छन् यसमा र 64वटा गेममा जुन कोठाका पोइन्टहरू हुन्छन् ती पोइन्टमा चाललाई पहिले म यहाँ जाँदैछु र यो स्टेपबाट मैले चाहिँ यो खेललाई समाप्त पार्दैछु विरोधीलाई भन्ने कुरा उसले पहिल्यै मार्गनिर्देश गरेर योजना बनाएर र गएको हुन्छ। त्यसलाई भनिन्छ जस्तो हामीले लेसन प्लान बनाएर जसरी हामीले विद्यार्थीलाई पढाउँछौँ र त्यो पढाएको जुन ज्ञान चाहिँ विद्यार्थीहरूले भोलि प्रयोग गरेर यो जुन विश्व उसमा चाहिँ प्रगति हासिल गरेका छन्, त्यस्तै जस्तो यो चेसले पनि के गर्छ भन्दा तपाईँको मार्गनिर्देशन गरेर भोलिका दिनहरूमा अगाडि बढ्नको निम्ति जुन हौसला प्रेरणा यस चेसले दिन्छ। त्यस भएको हुनाले चेस विद्यार्थीहरूको लागि उपयुक्त छ
बुद्धिचाल खेल खेल्दा सबैभन्दा पहिले बोर्डमा दुवैतिर गोटीहरू लगाइन्छ। गोटीहरू लगाउँदा सेतो राजा सेतो घरमा र कालो राजा कालो घरमा आमने सामने गरेर लगाइन्छ। राजाको दायाँतिर मन्त्रीलाई लगाइन्छ भने बायाँतिर ऊँट लगाइन्छ। यसै गरी मन्त्रीको दायाँतिर अर्को ऊँट लगाइन्छ। त्यसपछि घोडा र अन्तको घरमा हात्तीलाई राखिन्छ। राजाको बायाँतिरको घरहरूमा क्रमश ऊँट, त्यसपछि अर्को घोडा र अन्तमा अर्को हात्तीलाई राखिन्छ। यी सबै गोटीहरूका अगाडि प्रहरीहरू राखिन्छन्। यसै गरी अर्को खेलाडीले पनि आफ्ना गोटीहरू लगाउँछ। दुवैतिर गोटीहरू लगाइसकेपछि खेलको सुरुवात हुन्छ। खेलको सुरुवात सेतो गोटीवाला खेलाडीले आफ्ना दुईवटा गोटीलाई अगाडि बढाएर गर्छ। त्यसपछि कालो गोटीवाला खेलाडीले आफ्नो तिरका दुईवटा गोटीलाई अगाडि बढाउँछ। यसरी खेल खेलिरहँदा बुद्धिचाल खेल कत्तिको उपयुक्त हुन्छ? पुनः विकास उपाध्याय।
र समाजका विभिन्न मान्छेहरूलाई यो उपयुक्त छ, वैज्ञानिकहरूको निम्ति यो त्यति नै उपयुक्त छ। र हामीले जसरी यो एकाग्रता लिन नसक्नेको अवस्थामा पनि यसले के गर्छ भन्दा एकाग्रता गरेर अध्ययनशील जुन क्षमता हो त्यसलाई चाहिँ प्रयोग गर्ने बानीको विकास गर्ने भएको हुनाले चेस अत्यन्त महत्त्वपूर्ण छ। तर नेपालको सन्दर्भमा त्यति धेरै त्यस्तो हेरेको जस्तो देखिँदैन र त्यसलाई चाहिँ इन्डोर गेम भएको हुनाले कसैले महत्त्व पनि दिएको छैन र महत्त्व दियो भने यसलाई वास्तवमा पाठ्यक्रममा राखेर विद्यार्थीहरूलाई सानैदेखि बच्चादेखि नै यो चाहिँ सिकाउन सुरु गऱ्यौँ भने सायद यसले जुन विश्वमा भएका नयाँ साइन्टिस्टहरू, पुराना साइन्टिस्टहरू जसले यो कुरा राखेको छ, यो कुरा बुझेको छ, त्यसले चाहिँ गर्न सक्छ। र यसको विकास र विस्तारका हिसाबले हेर्ने हो भने धेरै पहिला राजा महाराजाहरू जसले योजना बनाउँथ्यो, एक राज्यले अर्को राज्यलाई आक्रमण गर्नु पर्थ्यो, त्यो प्लान बनाउँथ्यो, त्यस्ता मान्छेहरूले बढी प्रयोग गर्थे यो चेसलाई। अहिले सबै समग्र जनताहरू अथवा व्यक्तिहरू, विद्यार्थीहरू यसले प्रयोग गरिरहेको अवस्था छ।
बुद्धदर्शन न्युजका लागि केशरी सोती मगरको साथमा यामु कुमालको रिपोर्ट।
पूर्वी नवलपरासीको काउसुती नगरपालिका लोकाहामा जारी नेपालकै पहिलो पराशर प्रतीक कुम्भ मेला बुधबार 17औं दिन पनि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको थियो। चैत 25 गतेसम्म सञ्चालन हुने विशाल पराशर कुम्भ मेलामा दिन प्रतिदिन भक्तजनहरूको संख्या बढ्दै गइरहेको छ। धार्मिक पर्यटन स्थलको रूपमा स्थापित गर्ने देश विदेशबाट नेपालका तीर्थहरूमा भ्रमण गर्न आउने श्रद्धालु भक्तजनहरूका निमित्त एक विशाल धर्मशाला एवं अन्न क्षेत्र निर्माण गर्ने, वैदिक कामधेनु गौ संरक्षणार्थ आधुनिक सुविधायुक्त गौशालाको निर्माण तथा गौधनको प्रशोधन केन्द्र स्थापना, नेपालमै मात्र प्राप्त हुने शालिग्रामको विश्वकै पहिलो मन्दिर निर्माण गर्ने, नेपालमा पाइने जडीबुटीहरूको महत्वलाई विश्व सामु चिनाउने र सेवा गर्ने उद्देश्यले कुम्भ मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। मेलामा नवलपुर जिल्ला लगायत अन्य चितवन, रूपन्देही जिल्लाहरूबाट पनि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको आयोजकले जनाएको छ। माध्यमिक विद्यालय शिक्षक एसोसिएसन नेपाल हिस्टा नवलपुरको तेस्रो जिल्ला सम्मेलन बुधबार कावासोतीमा सम्पन्न भएको छ। सम्मेलनले दीपक अर्यालको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसको उपाध्यक्षमा देवेन्द्रमणि त्रिपाठी, सचिवमा ईश्वरबन्धु अर्याल, सहसचिवमा सुन्दर खनाल र कोषाध्यक्षमा पुष्पराज गैरे चयन भएका छन्। यस्तै महिला सदस्यमा पुष्पा पराजुली, समावेशी सदस्यमा अमर बहादुर थापा र सदस्यहरूमा बुद्धि पोखरेल, सुदन घिमिरे, जीवन पाण्डे, शशि कुमार लम्साल, टीकाराम तिवारी, प्रदीप काफ्ले, दिलीराम आचार्य लगायत चयन भएका छन्। अधिवेशनको उद्घाटन सत्र माध्यमिक विद्यालय शिक्षक एसोसिएसन नेपाल हिस्टान नेपालका केन्द्रीय उपाध्यक्ष नारायण अर्यालको प्रमुख आतिथ्यता तथा जिल्ला सम्मेलन आयोजक समिति संयोजक होमनाथ जोशीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व अध्यक्ष डाक्टर धनपति कोइराला, विष्णु लम्साल, प्रेमलाल सापकोटा लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन थानेश्वर सुवेदीले गरेका थिए। साथै नयाँ कार्यसमितिको बुधबार नै बसेको बैठकले पेसागत सुरक्षा र स्थायित्वका लागि निरन्तर पहल गरिरहने निर्णय गरेको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा दुई दिने बुद्धिचाल प्रतियोगिता सुरु। प्रतियोगिताबाट बौद्धिक क्षमता परीक्षण हुने दावी। पत्रकार विवेक भण्डारी माथि भएको दुर्व्यवहारप्रति उनी कार्यरत संस्थाको ध्यान आकर्षण। जनताको सूचना पाउने अधिकार कुण्ठित गरिएको आरोप। माध्यमिक विद्यालय शिक्षक एसोसिएसन नेपाल हिस्टा नवलपुरको तेस्रो जिल्ला सम्मेलन सम्पन्न। दीपक अर्यालको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्य समिति चयन। आर्थिक समृद्धि, सुशासन, विकास र भ्रष्टाचारविहीन समाजको निर्माणमा वर्तमान सरकारले काम गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न सरकारले कार्ययोजनाका साथ काम सुरु गरिसकेको जानकारी। र रामनवमी तथा चैते दशैंको अवसरमा नवलपुरको कावासोती 1 हात्तीखोरमा जिल्ला स्तरीय खुल्ला नकआउट भलिबल प्रतियोगिता जारी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। पूर्वी नवलपरासीको हुप्सेकोट 6 स्थित बराजु आधारभूत विद्यालयमा बुधबार एक कार्यक्रमका बीच 3 कोठे भवन उद्घाटन गरिएको छ। जापानी नागरिक ओखे बाजेको 7 लाख रुपियाँ तथा हुप्सेकोट गाउँपालिकाको 4 लाख रुपियाँ आर्थिक सहयोगमा भवन निर्माण हुने भएको हो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छनबहादुर सोमैको अध्यक्षता एवं ओखे बाजेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा सम्बोधनका क्रममा बोल्दै प्रमुख अतिथि ओखे बाजेले गरिब विद्यालय तथा माथिल्लो कक्षाको अध्ययनको लागि टाढा जान समस्या पर्ने स्थानमा सहयोग गर्दै आएको र आफूलाई आत्मा खुसी मिलेको बताउनुभयो। साथै उहाँले नेपाली भाषामै गीत गाई मनोरञ्जन समेत प्रदान गर्नुभएको थियो। भवन निर्माणका क्रममा लागेको खर्च प्रस्तुत गर्दै कार्यक्रमकी सञ्चालिका प्रधानाध्यापक प्रभा राणा भाटले पहाडी क्षेत्रमा रहेको आफ्नो विद्यालयले आगामी दिनमा अझ विद्यार्थी केन्द्रित कार्यक्रम ल्याउने बताउनुभयो। त्यस्तै कार्यक्रममा साबिक हुप्सेकोट गाविसका सम्पूर्ण विद्यालयका प्रतिनिधि साथै स्थानीय समुदायको उल्लेख्य सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक समृद्धि, सुशासन, विकास र भ्रष्टाचारविहीन समाजको निर्माणमा वर्तमान सरकारले निर्धक्क भएर काम गर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघद्वारा आयोजित दोस्रो सहकारी महासम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्रीले सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न सरकारले कार्ययोजनाका साथ काम सुरु गरिसकेको जानकारी दिनुभयो। अहिलेको मुलुकको अर्थतन्त्र अनुकूल छैन, अप्ठ्यारो अवस्थामा रहेको छ। यस्तो अवस्थालाई सदाका लागि अन्त्य गर्न सरकारको प्राथमिकता रहेको चर्चा गर्दै प्रधानमन्त्री ओलीले आर्थिक सुशासन कायम गर्नुपर्छ भन्नुभयो। उहाँले भन्नुभयो, दुई छिमेकीको साथ र सहयोगले उनीहरूको विश्वास लिएर सरकारले काम गर्छ। उनीहरूले पनि सरकारसित सहकार्यका लागि तत्परता देखाइरहेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक न्याय र समानताका कुरा गर्दा अधिनायकवाद नआउने स्पष्ट पार्दै संघीय लोकतान्त्रिक गणतन्त्र कसैले दिएको उपहार होइन, नेपाली जनताले दुःख गरेर ल्याइएको अवस्था हो भन्नुभयो। मुलुकको आर्थिक समृद्धि हासिल गर्न सहकारी अपरिहार्य भएको चर्चा गर्दै प्रधानमन्त्री ओलीले सहकारीको विकासका लागि सरकारको ध्यान गएको बताउनुभयो। प्रमुख तीन विद्यार्थी संगठनहरूले चर्को शुल्क लिने निजी विद्यालयहरू विरुद्ध उजुरी हाल्न अभिभावकहरूलाई आह्वान गरेका छन्। उनीहरूले तत्काल शिक्षा ऐनमा दशौं संशोधन ल्याउन पनि माग गरेका छन्। मंगलबार राति अखिल क्रान्तिकारी अनेरासोभियो र नेवी संघको संयुक्त बैठक बसेको थियो। क्रान्तिकारीको कार्यालय बागबजारमा बसेको बैठकले संघर्षका नयाँ कार्यक्रमहरू घोषणा गरेको छ। 23 गते दशौं संशोधनको आवश्यकताको विषयमा सरकारवाला सम्मिलित बृहत अन्तर्क्रिया गर्ने र संघीय संसदका सबै सदस्यलाई ध्यानाकर्षण पत्र दिने कार्यक्रम पनि तय गरिएको छ। विद्यालय शुल्कको देशव्यापी अनुगमन गर्नका लागि सबै स्थानीय तहका प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउने र निजी विद्यालयको शुल्क वृद्धि सम्बन्धमा विद्यार्थी संगठनका केन्द्रीय कार्यालयमा अभिभावकहरूलाई उजुरी हाल्न सार्वजनिक अपील गर्ने कार्यक्रम पनि तय गरिएको अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। आगामी बजेटमा शिक्षामा 20% बजेट छुट्याउन पनि विद्यार्थी संगठनहरूले माग गरेका छन्। लाइसेन्स बिना अटो रिक्सा चलाउने चालक र सवारी धनीलाई चितवन ट्राफिक प्रहरीले धमाधम कारबाही गर्न थालेको छ। चैत 6 गतेबाट सुरु गरेको कारबाही अभियानलाई अहिले तीव्रता दिइएको छ। हरेक दिन जसो भरतपुरका विभिन्न स्थानमा ट्राफिक प्रहरीले चेक जाँच बढाएको छ। अहिलेसम्म करिब 150 अटो रिक्सा चालक कारबाहीमा परिसकेको ट्राफिक प्रमुख प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभयो। लाइसेन्स बिना अटो रिक्सा चलाउने चालकलाई ट्राफिक सचेतना कक्षा दिएर धनीलाई बुझाउने गरिएको छ। चालक र घरधनी दुवैलाई लाइसेन्स बिना चलाउँदिन र चलाउन दिने छैन भनी कागज गराएर मात्रै छोड्ने गरिएको ट्राफिक प्रमुख पन्तले बताउनुभयो। भरतपुरमा अहिले 1000 भन्दा बढी अटो रिक्साहरू रहेका छन्। धेरैजसो दुर्घटनाहरू ई रिक्सा र अटो रिक्साबाट नै हुने भएपछि ट्राफिक प्रहरीले अटो रिक्सामाथि कडाई गर्न थालेको हो। चितवन ट्राफिक प्रहरीले भरतपुरका मुख्य सडकमा अटो रिक्सा चलाउन नदिने तयारी गरेको थियो, तर स्थानीय निर्वाचन र अन्य निर्वाचनको समयमा कारबाही गर्दा माहौल भड्किने खतरा बढेपछि भरतपुर महानगर नै पछि हटेको थियो। महानगरको समन्वयमा प्रहरीले अटो रिक्साको व्यवस्थापन गर्न लागेको थियो। अहिले अटो रिक्सा व्यवस्थापनको काम पनि त्यत्तिकै सेलाएको छ। अब जनताको विचार। नेपाल एक बहुजातीय तथा बहुभाषिक देश हो। यहाँका सबै समुदाय राज्यको मूल प्रवाहमा भने पुग्न सकेका छैनन्। कतिपय समुदाय अझै पनि जंगलको बास बसिरहेका छन्। उनीहरूको भाषा, धर्म, संस्कृतिको संरक्षण र सम्वर्धन गर्न राज्यको उचित ध्यान नपुगेको उनीहरूले बेला बेलामा गुनासो समेत गर्ने गर्दछन्। थारू समुदाय तराईको भूमिपुत्र समुदाय भए पनि उनीहरू पनि राज्यको मूल प्रवाहबाट टाढै रहेको महसुस गर्छन्। यसैबीच आज हामीले थारू समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन राज्यले के गर्नुपर्छ भनेर केही थारू समुदायका व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
नेतृत्व तहमा पुर्याउनलाई सर्वप्रथम पार्टीले पनि सकारात्मक रूपले हेर्न पर्यो कि हिजोको थारू होइन, 48 सालका थारूहरूलाई जसरी हेरिन्थ्यो त्यो नजरले आजको दिनमा हेर्दा त्यो सायद मेल नखाला र आज थारू समुदायमा पनि आफ्नो ठाउँमा नेतृत्व गर्न सफल भइसकेका छन् र गर्छन् पनि, सक्छन् पनि। हामीमा त्यो आँट पनि छ। आज जसरी निर्वाचनको मुखमा आइसक्दा आज हिजोको रणनीतिबाट होइन, आज नयाँ रणनीतिबाट आफ्नो पार्टीलाई जिताउनुपर्छ र जिताउँछौँ पनि भन्ने मेन उद्देश्यका साथ आज हामी यो थारू समुदायको मात्रै एउटा क्रियाशील बुद्धिजीवी नेतृत्व पङ्क्तिहरूको यो भेला राखेका पनि छौँ र हामी त्यो नेतृत्व सम्हाल्न सक्छौँ र नेतृत्व लिन्छौँ भन्ने उद्देश्य पनि हो यसको मेन।
अब यसमा मैले के देख्छु भने सबभन्दा नेतृत्वका लागि वडा वडाको जगाउनुपर्छ। अनि वडाबाट जगाएपछि त्यसपछि भनौँ न हरेक चिज जुन छ शिक्षा, स्वास्थ्य, रोजगार, त्योमा केही सुविधा पाएको खण्डमा अवश्य नै थारू अगाडि बढ्ने सम्भावना हुन्छ।
नेतृत्व तहमा पुर्याउनलाई अब सर्वप्रथम त हामी राज्यले अब जति पनि प्रत्येक ठाउँमा चाहिँ थारू समुदायलाई अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ थारू समुदाय हुनुपर्छ भनेर जुन राज्यले दिइरहेको अवस्था छ, त्यसलाई चाहिँ हामीले अब विभिन्न पार्टीले पनि दिनुपर्छ। थारूहरूको चाहिँ हरेक ठाउँमा उपस्थिति, हरेक क्षेत्रमा, हरेक जुन जिम्मेवारी त्यसरी चाहिँ थारूहरूले पाउनुपर्छ भनेर त्यसरी चाहिँ हामीले यदि थारूहरू हामी एकजुट भएर अगाडि बढ्यौँ भने हामी त्यो नेतृत्वलाई पनि पाउन सफल हुन्छौँ भनेर यसरी चाहिँ हामी बसेका छौँ।
पहिला थारूहरू एकता हुनुपर्छ, अनि त्यसपछि थारूहरूलाई चाहिँ रोजगारी दिलाउनुपर्छ, रोजगारी पनि दिनुपर्छ। अनि त्यसपछि थारूहरू चाहिँ अगाडि बढ्न सकिन्छ। अरू चाहिँ हाम्रो थारू समुदायलाई चाहिँ एकता, थारू समुदायहरूले एकता नभइकन हामीले अगाडि बढ्न चाहिँ अलिक गाह्रो पर्छ। र थारू समुदायहरूले पहिला एकता हुनुपर्छ, अनि त्यसपछि थारू समुदायलाई रोजगारी दिएमा अगाडि बढ्न हामी सक्छौँ भन्ने मेरो।
मन्तव्य दिन लगाऊ सभापति र प्रतिपक्षीतिर राखौँ, लास्टमा हामी छलफल हुँदैन।
मा राजनीतिक चेतनाको अभाव देख्छु म। राजनीतिक चेतना विकास गर्न सर्वप्रथम यो समुदायलाई जरुरी छ र राजनीतिक चेतना फैलियो भने, राजनीतिक चेतना अथवा राजनीतिकले अवेर भयो भने हाम्रो समुदायहरू स्वतः राजनीतिक पहुँचबाट टाढा हुँदैनन् होला जस्तो लाग्छ मलाई। अब व्यवहारले थारू समुदाय भन्दाखेरि व्यवहारले कम्युनिस्ट हुन्छन्, साम्यवादी हुन्छन्, विचारले चाहिने उदारवादी हुन्छन्, डेमोक्रेसी हुन्छन्, प्रजातान्त्रिक हुन्छन्। यो कुरा पनि हाम्रो समुदायमा फैलाउन जरुरी छ।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकाको उत्तरी क्यालिफोर्नियामा रहेको युट्युबको मुख्यालयमा गोली चलेको छ। एक महिला बन्दुकधारीले गोली चलाउँदा 3 जना घाइते भएको बीबीसीले जनाएको छ। आक्रमण गर्ने महिलाले आफैलाई गोली हानेर आत्महत्या गरेकी छिन्। गोली लागेर घाइते भएका एक पुरुष र 2 महिलाको उपचार भइरहेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब खेल न्युज। नवलपुरको काउसुती 1 हात्तीखोरमा रहेको महाराजा आधारभूत विद्यालयको प्राङ्गणमा रामनवमी तथा चैते दशैंको पावन अवसरमा नवबिहानी युवा क्लबको आयोजनामा जिल्ला स्तरीय खुल्ला नकआउट भलिबल प्रतियोगिता बुधबार पनि जारी भएको छ। नवबिहानी युवा क्लब आयोजक ए र मध्यबिन्दु ट्रेनिङ सेन्टर बीचको खेलमा 25-25.16ले मध्यबिन्दु ट्रेनिङ सेन्टर विजय भएको छ। यसैगरी दोस्रो खेल देवचुली रामबास र लाङ्गाली युवा क्लब कुडौली बीच भएको खेलमा 25.12 देवचुली रामबास विजय भएको छ। यसैगरी तेस्रो खेल शान्तिदीप युवा क्लब पृथ्वीनगर र नमुना युवा क्लब जमुनिया बीचको खेलमा 25.14ले अर्खला विजय भएको छ। खेलमा 16वटा टिम दर्ता भएको छ। खेलमा प्रथम हुने टिमलाई 65,000 नगद पुरस्कार सहित मेडल प्रमाणपत्र, द्वितीय हुनेलाई 30,000 नगद सहित मेडल र प्रमाणपत्र तथा तृतीय हुनेलाई 15,000 नगद सहित मेडल र प्रमाणपत्र प्रदान गरिने स्थानीय सहकर्मी रविन्द्र विकले जानकारी दिनुभयो। मौसम बदलीका कारण अन्य खेलहरू स्थगित गरिएको र अन्य खेल पुनः भोलि 10 बजेबाट सुरु हुने बताइएको छ। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बर्दघाट सुस्ता पूर्व नवलपुरको कावसोतीमा 2 दिने बुद्धिचाल प्रतियोगिता सुरु। प्रतियोगिताबाट बौद्धिक क्षमता परीक्षण हुने दावी। पत्रकार विवेक भण्डारी माथि भएको दुर्व्यवहारप्रति उनी कार्यरत संस्थाको ध्यान आकर्षण। जनताको सूचना पाउने अधिकार कुण्ठित गरिएको आरोप। माध्यमिक विद्यालय शिक्षक एसोसिएसन नेपाल हिस्टा नवलपुरको तेस्रो जिल्ला सम्मेलन सम्पन्न। दीपक अर्यालको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्य समिति चयन। आर्थिक समृद्धि, सुशासन, विकास र भ्रष्टाचारविहीन समाजको निर्माणमा वर्तमान सरकारले काम गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न सरकारले कार्ययोजनाका साथ काम सुरु गरिसकेको जानकारी। र रामनवमी तथा चैते दशैंको अवसरमा नवलपुरको काउसती 1 हात्तीखोरमा जिल्ला स्तरीय खुल्ला नकआउट भलिबल प्रतियोगिता जारी। बुद्ध दर्शन न्युज अहिलेलाई सकियो।
तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।